ल, कत्रो मोटो हौ, के के आइरह, एकैछिन पर्ख है। ल, तिम्रो 6.1बाट थालौँ होइन। स्ट्याटिक रिलेको यो हाम्रो स्ट्याटिक एन्ड डिजिटल रिले। ल, च्याप्टर नम्बर 6 भयो। यसको 6.1मा के छ भन्दाखेरि निडको बारेमा भनेको छ, हामीलाई किन चाहियो भन्ने जस्तो कुरा छ। निड भन्दा नि यो डिस्क्रिप्सन नै छ भनेर बुझ है। यो निड भन्ने कुरा अहिले पछि एडभान्टेज डिसएडभान्टेजमा आउँछ। डिस्क्रिप्सनबाट थालौँ पहिला। डिस्क्रिप्सनमा के छ भन्दाखेरि स्ट्याटिक भन्ने हुन त तिमीले सबै पढिसक्यो होला यो। यसमा आर्मेचर हुँदैन, Armature isn't there, moving part कुनै हुँदैन, Part isn't there, moving part पनि कुनै हुँदैन। मुभिङ पार्ट नभए सँगसँगै अर्को कुरा यो सलिड स्टेट कम्पोनेन्टहरू युज हुन्छ यसमा।
सलिड स्टेट भन्नाले?
एकैछिन रुक है। सलिड स्टेट कम्पोनेन्ट चाहिँ, सलिड स्टेट भनेको चाहिँ तिम्रो क्यापेसिटर होला, रेजिस्टर होला, रेजिस्टर पनि नभन्नु, ट्रान्जिस्टरहरू, ट्रान्जिस्टर, डायोड एटसेट्राहरू के योहरू हुन्छ सलिड स्टेटमा युज हुने भनेको। यस्तो यस्तो कम्पोनेन्टहरूले बनेको हुन्छ है। अब यो धेरै बाक्लो भइरहेको यार, यसको पनि बरु यसलाई चाहिँ बरु बाक्लै पारेर गरौँ होइन। अब अर्को टपिकमा जाऊँ है। 6.2मा तिम्रो एसेन्सियल कम्पोनेन्ट्समा जाऊँ। ब्लक डायग्राम हो यो भनेको चाहिँ। ब्लक डायग्राम सोधिरहेको छ है, पास्टमा कतिचोटि सोधेको। ब्लक डायग्राममा सुरुमा के हुन्छ भन्दाखेरि तिम्रो कुनै सिटीबाट सेकेन्डरी सिटी अर पिटीबाट अर ट्रान्सड्युसर जे पनि हुनसक्छ, सिटी पिटी ट्रान्सड्युसर जे पनि हुनसक्छ। यसबाट तिम्रो रिलेइङ क्वान्टिटी आउँछ, रिलेइङ क्वान्टिटी आउँछ। रिलेइङ क्वान्टिटी आएर तिम्रो उसभित्र पस्छ, रेक्टिफायरमा जान्छ सुरुमा। रेक्टिफायरबाट तिम्रो मेजरमेन्ट केही डिभाइसमा जान्छ। मेजरमेन्ट डिभाइस तिम्रो अब जे नि हुनसक्छ, यसमा रिले मेजरमेन्ट डिभाइस भनौँ न, रिले मेजरिङ डिभाइस भनिदिउँ ल। ल, रिले मेजरिङ डिभाइस भन्नेमा जान्छ। रिले मेजरिङ डिभाइसबाट तिम्रो एम्प्लिफायरमा जान्छ। एम्प्लिफायरबाट तिम्रो कुनै आउटपुट युनिटमा जान्छ। आउटपुट युनिट चाहिँ तिम्रो ट्रिप कोइलमा कनेक्टेड हुन्छ क्या, अनि यसबाट ट्रिप हुने, ट्रिप इनिसिएट गर्छ यसले चाहिँ। मुभिङ पार्ट हुँदैन र भन्छ नि, तर यो आउटपुट युनिटमा अलिकति मुभिङ पार्ट चाहिँ हुन्छ यसमा, यसैबाट हो क्या ट्रिप हुने। अनि तिम्रो यति पार्ट जतिमा आउटपुट युनिटमा पनि जान्छ, एउटा अक्जिलरी डिसी सप्लाई गएर हुन्छ, अक्जिलरी डिसी सप्लाई। तिमीलाई यो पार्टहरू एक्सप्लेन गर्न लाउँछ अलिअलि होइन, सोधिहाल्यो भने यो ब्लक डायग्राम बना अनि पार्ट्सहरू एक्सप्लेन गर भनेर भन्छ क्या। पार्ट्सहरू एक्सप्लेन गर्दाखेरि अब तिम्रो रेक्टिफायरबाट थाल्छु। रेक्टिफायरको काम भनेको तिम्रो जुन एसी सिग्नल आउँछ यसलाई डिसीमा कन्भर्ट गर्न खोज्छ। यसले डिसीमा पनि कन्भर्ट गर्दैन, रेक्टिफाइड आउटपुटमा कन्भर्ट गर्छ। रेक्टिफाइड भनेको यस्तो हुन्छ क्या तिम्रो डिसी चाहिँ, डिसी एक्ज्याक्टली चाहिँ होइन, रेक्टिफाइड आउटपुटमा कन्भर्ट गर्छ एसीलाई, रेक्टिफाइड आउटपुटमा कन्भर्ट गर्छ रेक्टिफायरले चाहिँ। त्यसपछि तिम्रो रिले मेजरिङ डिभाइसमा के हुन्छ भन्ने कुरा, रिले मेजरिङ डिभाइसमा चाहिँ यसमा चाहिँ धेरै कम्पोनेन्ट हुनसक्छ क्या। रिले मेजरिङ डिभाइसमा तिम्रो कम्पेरेटर हुनसक्छ, अर्को लेभल डिटेक्टर हुनसक्छ, अर्को तिम्रो ट्रान्जिस्टरहरू केही होला, यस्तो यस्तो युज भएको हुन्छ नि। यसले तिम्रो मेजरमेन्ट र उ दिने काम गर्छ क्या। मेजरमेन्ट त नामै मेजरमेन्ट छ होइन, मेजरमेन्ट गर्छ अनि मेजरमेन्ट गरेर एउटा सिग्नल पठाउँछ क्या, if fault आएको छ भने, फल्ट आएको केसमा सिग्नल पठाउँछ। अनि त्यसपछि तिम्रो एम्प्लिफायर, यो रिले मेजरमेन्ट डिभाइसबाट तिम्रो आएको जुन सिग्नल छ त्यसको भ्यालुलाई एम्प्लिफाई गरिदिन्छ यसले। अनि त्यसपछि तिम्रो आउटपुट युनिटमा जान्छ, आउटपुट डिभाइस, आउटपुट युनिट के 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 भन्छ। यसमा चाहिँ तिम्रो इलेक्ट्रोम्याग्नेटहरू हुन्छ क्या यसमा।
अनि यसले चाहिँ तिम्रो ट्रिपिङलाई इनिसिएट गर्छ, is initiated. ल, यही मेजर कम्पोनेन्ट चाहिँ यही हो। ब्लक डायग्राम कहिलेकाहीँ सोध्छ। अब यसपछि अर्को सोध्ने कुरा भनेको के छ भन्दाखेरि 6.3 नै हो क्यारे, तिम्रो स्ट्याटिक भर्सेस इलेक्ट्रोम्याग्नेटिक हुन्छ क्या। यो चाहिँ अलमोस्ट एभ्री टाइमै सोधेको छ रेगुलरमा चाहिँ। स्ट्याटिक भर्सेस इलेक्ट्रोम्याग्नेटिक छ। अब यहाँ तिम्रो डिफ्रेन्स लेख्छौ, स्ट्याटिक अनि इलेक्ट्रोम्याग्नेटिक। ल, स्ट्याटिकमा के हुन्छ भन्दाखेरि एउटा कुरा यसको नो मुभिङ पार्ट्स, नो भन्दा पनि रिड्युस भन्नुपर्छ, तर नो मुभिङ पार्ट्स चाहिँ भनिदेऊ, नो मुभिङ पार्ट्स। इलेक्ट्रोम्याग्नेटिकमा मुभिङ पार्ट्स हुन्छ। अर्को कुरा यसमा लो पावर कन्जम्सन हुन्छ, यसमा तिम्रो हाई पावर कन्जम्सन हुन्छ। ल, Low power consumption, high power consumption. अर्को कुरा स्ट्याटिकमा तिम्रो सलिड स्टेट कम्पोनेन्ट युज हुन्छ भन्नु पर्दैन होला, एक्युरेट हुन्छ भनेर भनौँ। यसमा कहिलेकाहीँ एक्युरेसीमा प्रब्लम हुनसक्छ, प्रब्लम हुनसक्छ। अर्को कुरा यो तिम्रो कम्प्याक्ट हुन्छ, यो तिम्रो बल्की हुन्छ, यो हुन्छ। यसलाई एडभान्टेज भनेर नि भन्दा हुन्छ है। अर्को कुरा तिम्रो टेस्टिङ is easy, is easier. अर्को यसमा testing can be difficult, difficult है। यति पार्टलाई तिमीले एडभान्टेज भनेर नि भन्दा हुन्छ यतिलाई होइन। यो भनेको तिम्रो एडभान्टेज पनि हो। अलिकति डिसएडभान्टेजको पनि कुरा गरौँ होइन। डिसएडभान्टेज जेनरली किन युज गर्दैन भन्ने कहिलेकाहीँ डिसएडभान्टेज पनि सोध्छ सोध्नु चाहिँ। तिम्रो स्ट्याटिक रिलेमा चाहिँ अक्जुलरी डिसी सप्लाई चाहिन्छ भनेपछि तिम्रो एसी सप्लाई त अलरेडी छँदैछ, त्यो बाहेक पनि तिमीले ब्याट्री स्याट्री युज गरेर अक्जुलरी सप्लाई हुन्छ, यसमा चाहिँदैन। यसमा तिम्रो अलिकति रिलायबिलिटी क्वेसनेबल हुनसक्छ। यो डिजिटलको समस्या यही छ क्या, तिम्रो राम्रो चाहिँ राम्रै हुन्छ तर रिलायबल खासै नहोला, अनि त्यो फिजिकली नदेखेपछि सर्भिस गर्दाखेरि केही इस्यु पनि होला भने जस्तो हुन्छ क्या। हुन्छ, यसको रिलायबिलिटी रिप्लेसै गरिदिन्छ अझ ऊ भयो भने त रिलायबिलिटी is good. ल, अर्को के भन्न सक्छौ भन्दाखेरि सराउन्डिङ इन्टरफेरेन्सले एफेक्ट गर्छ। इन्टरफेरेन्स इफेक्ट्स, यसमा चाहिँ सराउन्डिङले इन्टर गर्दैन, जो इन्टरफेरेन्स is लो भनौँ न, इन्टरफेरेन्स यो काटे इज लो। ल, यति जेनरल आइडिया छ होइन। माथिको एडभान्टेज भयो, तलको चाहिँ अब डिसएडभान्टेजको कुरा आउँछ है। सोध्यो भने यही अनुसार मिलाएर भन्दा भयो, डिफ्रेन्स सोध्यो भने पनि यहीहरू लेख्दा भयो। ल, अर्को के छ भन्दाखेरि यो चाहिँ कोर्समा चाहिँ छ, खासै सोधेको चाहिँ छैन, तर पनि लेखिदिइरहेको छु म होइन। क्लासिफिकेसन अफ रिले, क्लासिफिकेसन तिम्रो हुने भनेको एउटा इलेक्ट्रोनिक हुन्छ, अर्को ट्रान्सडक्टर भन्ने हुन्छ, ट्रान्सडक्टर भनेर हुन्छ कि त म्याग्नेटिक पनि भन्छ यसलाई। अर्को तिम्रो ट्रान्जिस्टर युज गर्ने हुन्छ। इलेक्ट्रोनिक र ट्रान्जिस्टर भनेको फरक हो है। हुन्छ, यो बाहेक अर्को तिम्रो के छ भर्खर सम्झिनु थियो, इलेक्ट्रोनिक, ट्रान्सडक्टर, म्याग्नेटिक, ट्रान्जिस्टर, अनि तिम्रो गसवाला पनि छ। त्यो बाहेक अर्को एउटा रेक्टिफायर ब्रिज भन्ने छ, रेक्टिफायर ब्रिज भन्ने छ। अनि तिम्रो अर्को एउटा हल इफेक्टवाला पनि छ, अर्को तिम्रो गस इफेक्टवाला छ। यो अहिलेसम्म सोधेको छैन, यसैले धेरै डिपमा चाहिँ म जाँदिनँ है, तर अब रफली रफली चाहिँ म भनिदिन्छु। तिम्रो इलेक्ट्रोनिकको केसमा चाहिँ कस्तो हुन्छ भन्दा इलेक्ट्रोनिक भाल्भ युज हुन्छ क्या, भाल्भ युज हुन्छ। अनि यसमा चाहिँ तिम्रो यो के भन्नु कमर्सियल युज भएन खासै, कमर्सियल युज वाज लो भनौँ न, हुन त हुँदै भएन तर कमर्सियलाइजै भएन, जे होस् कमर्सियल युज भएन। तर यो पनि फास्ट चाहिँ थियो, फास्ट पनि थियो। अनि यसको यो के भन्नु सेन्सिटिभ खालको पनि थियो।
एक्युरेट पनि थियो। तर यसको इस्यु चाहिँ के भयो भन्दाखेरि यसको लाइफ चाहिँ लो थियो क्या, त्यही भएर इलेक्ट्रोनिक खासै युज भएन। ट्रान्सडक्टर म्याग्नेटिक भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा एउटा म्याग्नेटिक कोर हुन्छ, अनि यसमा एउटा अपरेटिङ कोइल हुन्छ, प्लस अर्को एउटा चाहिँ तिम्रो कन्ट्रोल कोइल हुन्छ है। अपरेटिङ कोइल भयो, कन्ट्रोल कोइल भयो। कन्ट्रोल कोइलमा चाहिँ तिम्रो डिसी भ्यालु सप्लाई जान्छ, अपरेटिङ कोइलमा चाहिँ एसी सप्लाई जान्छ। अनि कन्ट्रोल कोइलको काम चाहिँ यसले चाहिँ तिम्रो के गर्छ भन्दाखेरि इम्पिडेन्स प्रोभाइड गर्छ क्या, करेन्ट फ्लो हुँदाखेरि is provided. अनि यो इम्पिडेन्सको बेसिसमा कम्पेरिजन हुन्छ, यसको बेसिसमा कम्पेरिजन हुन्छ, यो बेसिसमा कम्पेरिजन हुन्छ है। यो चाहिँ तिम्रो ट्रान्सडक्टर म्याग्नेटिकको जेनरल लजिक हो, यो सोद्धाखेरि नि त्यही भएर धेरै डिपमा चाहिँ गइनँ म होइन। ट्रान्जिस्टर आएपछि चाहिँ के भयो भन्दाखेरि यसले रिप्लेस गरिदियो, कि रिप्लेस भन्दा नि रिप्लेसै भन्नु, रिप्लेस्ड इलेक्ट्रोनिक भाल्भ्स होइन, किनभने यो since transistors could act as triodes भन्ने कुरा छ, ट्रायोड्समा एक्ट गर्दो रहेछ, धेरै एक्सप्लेन गर्नु पर्दैन। जस ट्रान्जिस्टर चाहिँ ट्रायोड जस्तो पनि हुनसक्छ, त्यही भएर यसले इलेक्ट्रोनिक भाल्भलाई रिप्लेस गरिदियो। अनि this is most widely use आजभोलि, वाइडली युज अहिले मोडर्न डेमा युज हुने भनेको यही ट्रान्जिस्टरवाला हो है। अब रेक्टिफायर ब्रिजमा जाऊँ। रेक्टिफायर ब्रिजको यहाँ छुट्टै लेख्छु है म, अलि लेख्नु नै गाह्रो भयो। रेक्टिफायर ब्रिज, ल रेक्टिफायर ब्रिजको चाहिँ कस्तो छ भन्दाखेरि तिम्रो यस्तो खालको फिगर छ क्या, यो फिगरै देखाइदिन्छु म यसको चाहिँ। यो हो, जे होस् यहाँ यस्तै बनाइदिन्छु। यो भयो, यो भयो तिम्रो यतातिर चाहिँ यसरी डायोड राखेको हुन्छ, तल फर्काएर रेक्टिफायर ब्रिज हुन्छ, यतातिर चाहिँ माथितिर फर्काएको हुन्छ। हुन्छ नि। यहाँ चाहिँ तिम्रो एउटा पोलराइज रिले भन्ने कुरा हुन्छ, यहाँ चाहिँ रिले है। अनि तिमीले इनपुट चाहिँ यता यताबाट एउटा दिन मिल्छ, यता यताबाट अर्को दिन मिल्छ, कन्ट्रोल जेड होइन, एउटा अपरेटिङ हुन्छ, यतातिर चाहिँ तिम्रो अपरेटिङवाला जान्छ करेन्ट, यता चाहिँ तिम्रो रेस्ट्रिक्टिङवाला करेन्ट जान्छ है। अनि अपरेसन र यो अपरेटिङ र रेस्ट्रिक्टिङको डिफ्रेन्सले नै कम्पेरिजन गरिदिन्छ यसको केसमा पनि। यही छ रेक्टिफायर ब्रिजको क्यारी जेनरल आइडिया चाहिँ यही भयो। मैले अर्को उसमा लेखाएको थिएँ, लेखेको हराएछ हौ मेरो। ल भयो भेटेँ लु। यो पोलराइजर भयो, यो भयो, यसलाई तिम्रो रिस्ट्रेन ब्रिज भन्छ, यसलाई तिम्रो अपरेसन ब्रिज हो कि अपरेटिङ ब्रिज भन्छ, अपरेसन ब्रिज भन्दो रहेछ, अपरेसन ब्रिज भन्छ यसलाई चाहिँ। रेक्टिफायर ब्रिजको चाहिँ कन्सेप्ट यस्तै यस्तै हुन्छ होइन, रिलर होइन रिले हुन्छ यहाँ। ल रेक्टिफायर ब्रिज यस्तो हो। यो बाहेक कुन चाहिँ बाँकी भयो? हल इफेक्ट र गस छ, यो धेरै नहेरे मैले पनि खासै मजाले चाहिँ बुझिनँ। हल इफेक्टमा हल इफेक्ट युज हुन्छ, गस इफेक्टमा गस इफेक्ट युज हुन्छ भनेको छ, कम्पेरिजन कसरी हुन्छ भनेर चाहिँ लेखेको छैन क्या स्लाइडमा। अनि त्यो नलेखेपछि अब यो के के चाहिँ भनिदिनु र यसको अहिले यो सोध्यो भने यो पनि छ भनेर चाहिँ भनिदेऊ। अनि हल इफेक्टमा हल इफेक्ट युज गर्छ, कसरी गस इफेक्टमा गस इफेक्ट युज गर्छ, त्यति मात्र भन, त्योभन्दा बढी हामीलाई पढाएको पनि छैन। यो भयो होइन। अनि अर्को चाहिँ 8.5 6 6 भनेर थियो क्या हो, च्याप्टर 8 पो हो त यो त, त्यही त 6 6 भनेर थियो, च्याप्टर 8 हो यो त। यो 8 हो, 8 हो, 8 हो है, ल सरी ल है त। अनि त्यसपछि यो 6 भन्नु आउँदो रहेछ फेरि अन्तिममा, कस्तो अड्केको। ल यो बाहेक तिम्रो कस्तो छ भन्दाखेरि ऊ electronic components use in static relay भन्ने छ अर्को टपिक। यो सोधेकै छैन क्या खासै, सोध्ने भनेको तिम्रो मेन यो यही सोध्छ क्या, यो स्ट्याटिक भर्सेस इलेक्ट्रोम्याग्नेटिकको सोध्छ, अनि त्यसपछि उसको सोध्छ यो ओभर करेन्ट रिले अनि के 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 आइडिएमटी रिलेहरू स्ट्याटिकमा कसरी युज हुन्छ त्यो वालाको डायग्रामहरू सोध्छ रेगुलरमा, त्यो बाहेक केही सोध्दै सोध्दैन। ल त्यही पनि यसो इलेक्ट्रोनिक कम्पोनेन्ट्स युज जेनरली के के युज हुन्छ म लेखी चाहिँ दिन्छु, यो धेरै चाहिँ डिफाइन गरिनँ मैले होइन। अघि नै पनि भनेको थिएँ मैले अक्जिलरी डिसी सप्लाई। अर्को तिम्रो यो full wave bridge rectifier use हुन्छ, full wave bridge rectifier use भयो। अर्को तिम्रो यो बाहेक युज हुने भनेको स्मुदिङको लागि कुनै सर्किट युज हुन्छ, स्मुदिङ सर्किट। हजुर ठिकै छ। यो बाहेकको भोल्टेज रेगुलेटर युज हुन्छ भनेको तिम्रो जिनर डायोडहरू नै हो, यो चाहिँ युज हुन्छ। यो बाहेक तिम्रो के युज हुन्छ, टाइम डिले सर्किटहरू हुन्छ। यो चाहिँ अब छुट्टै नै टपिकै छ यसको होइन, 8.6मा छ, तर जे यसकै पार्ट हो भनौँ न, एक्सटेन्सन भनौँ न। टाइम डिले सर्किट युज हुन्छ, यसमा चाहिँ क्यापेसिटरहरू युज भएको हुन्छ, क्यापेसिटर युज भएको हुन्छ। अनि त्यो यस्तो यस्तो गरेर क्यापेसिटरको ब्रिज जस्तो हुन्छ, यहाँ रेजिस्टेन्स होला होइन, यहाँ दिएको इनपुट हुन्छ, यहाँ चाहिँ तिम्रो डिलेड आउटपुट निस्किन्छ। टाइम डिले पनि युज हुन्छ। टाइम डिले बाहेक अर्को के युज हुन्छ भन्दाखेरि मल्टिभाइब्रेटर युज हुन्छ क्यारे, मल्टिभाइब्रेटर। अब यसको पनि धेरै डिपमा चाहिँ नजाऊ, तर मल्टिभाइब्रेटरलाई तिमीले फ्लिपफ्लपमा युज, फ्लिपफ्लप बनाएर युज गर्न मिल्छ, होइन भने अस्सिलेटर बनाएर युज गर्न मिल्छ। यसलाई पनि टाइम डिलेको नि काम गर्छ यसले, क्यारे टाइम डिले भन्दा पनि टाइमरको काम गर्छ भनौँ न, टाइमरको नि काम गर्छ। यसको त्यो तिनवटा मोड हुन्छ, हामीले पहिला इडिसीमा चाहिँ पढाएको छौँ यसको, तर अब जे होस् ए स्टेबल हुन्छ, मोनोस्टेबल हुन्छ, अर्को बाइस्टेबल हुन्छ, यस्तो यस्तो मोडहरू हुन्छ। धेरै डिपमा जाने खासै रिजन छ जस्तो लाग्दैन, कहिले सोधेको छैन यो। ल यो बाहेक अर्को तिम्रो लेभल डिटेक्टरहरू पनि युज हुन्छ। यो चाहिँ ओभर भोल्टेजहरू डिटरमाइन गर्नलाई, if over voltage आयो भने यसले ट्रिपिङ सिग्नल पठाइदिन्छ है। यो छ। अनि अर्को कति कुरा भयो, इलेक्ट्रोनिक कम्पोनेन्ट युज भयो, 8.6 भयो। अब यो 8.7 चाहिँ होइन हुन चाहिँ, तर यस्तो यस्तो छ क्या, कम्पेरेटर रिलेटेड क्वेसन अलिअलि सोधेको चाहिँ छ, त्यही भएर म कम्पेरेटरको पनि थोरै चाहिँ भनिदिन्छु। कम्पेरेटर तिम्रो हामीले मेन हेर्ने भनेको एउटा एम्प्लिट्युड कम्पेरेटर हुन्छ, अर्को तिम्रो फेज कम्पेरेटर हुन्छ। यही हो क्यारे, एम्प्लिट्युड र फेज हो क्यारे हामीले हेर्ने। Amplitude comparator, let me see, amplitude comparator phase कम्पेरेटरै हो, यो दुइटा नै भनौँ होइन। एम्प्लिट्युड कम्पेरेटरमा तिम्रो कि त भोल्टेज ब्यालेन्सको बेसिसमा चेक गर्छ कि त यसको सर्कुलेटिङ करेन्टको बेसिसमा चेक गर्छ। सर्कुलेटिङ करेन्टको बेसिसमा चेक गरेको चाहिँ अलिक राम्रो हुन्छ। भोल्टेज ब्यालेन्सहरूको तिमीले उसमा पनि पढायो होला, डिफ्रेन्सियल उसमा छ होला, तर यो अलिक फरकै हो क्यारे थाहा भएसम्म। जो सर्कुलेटिङ करेन्टवाला प्रिन्सिपलमा काम गर्छ भनेर अलिकति भन्दै सोधिहाल्यो भने, तर सोध्दैन मोस्ट लाइकली। अनि एम्प्लिट्युड कम्पेरेटर एउटा तिम्रो ऊ पनि हो क्या, त्यो अघि नैको रेक्टिफायर ऊ थियो नि मैले भनेको रेक्टिफायर ब्रिज, त्यो पनि एम्प्लिट्युड कम्पेरेटरै हो रेक्टिफायर ब्रिज भनेको पनि हुन्छ। फेज कम्पेरेटरको चाहिँ तिम्रो त्यही अब फेजहरू कम्पेयर गर्छ कम्पेयर्ड। अनि अझ यसको गर्ने मेन के हो भन्दाखेरि जुनको आउटपुट लो आइरहेछ नि, आउटपुट लो नभनौँ न इनपुट लो आइरहेछ भने सपोज दुईवटा करेन्ट मध्ये इनपुट एउटाको चाहिँ इनपुट वान चाहिँ लोवर छ अरे भने यसले आउटपुटमा चाहिँ यही इनपुट वानकै भ्यालुलाई पठाइदिन्छ क्या, लोवरवाला भ्यालु चाहिँ पठाइदिन्छ। ठिक छ, यति हुन्छ यो कम्पेरेटरको। अनि यो बाहेकको अर्को अब चाहिँ अर्को टपिकमा जानुपर्छ। यो यसो एक्स्ट्रा टपिक मात्रै, यसको ठ्याक्क टपिक भनेर छुट्याएको छैन, तर यसो अलिअलि सोधेको भएर जेनरल आइडिया चाहिँ लिइरह भनेर भनेको त्यतिकै भएर। ल 8.7 अर्को कस्तो छ भन्दाखेरि स्ट्याटिक ओभर करेन्ट रिले छ, अनि त्यो बाहेक ओभर भोल्टेज अन्डर भोल्टेज पनि हुन्छ, over slash under voltage relays. ल यही छ टपिक होइन। यो तिमीले सुरुमा त यो माथिको यो फिगर चाहिँ सेमै हुन्छ भन्ने कुरा बुझ। यो माथिको यो जुन ऊ छ नि यो ब्लक डायग्राम जुन छ नि, ब्लक डायग्राम चाहिँ तिम्रो सेम नै हुन्छ क्या, तर यसमा एक दुईवटा अब टाइम डिलेको कम्पोनेन्ट एड गर्ला कि त अरू केहीको कम्पोनेन्ट एड गर्ला, तर जेनरली चाहिँ सेमै हुन्छ। ल, सेम नै हुन्छ, त्यही पनि एकचोटि चाहिँ बनाऊँ होइन। तिम्रो यहाँ कुनै यसो भनौँ, अझ एक दुईवटा पार्ट चाहिँ हुन्छ है। तिम्रो कुनै सिटी समेसन सिटीबाट, यो चाहिँ अलिकति नयाँ होला, समेसन सिटीबाट तिम्रो यहाँ एउटा ऊ सिटीमा जान्छ, इनपुट सिटीमा जान्छ, सिटीमा जान्छ। यसमा चाहिँ फिल्टर पनि हुन्छ, धेरै नसोच, जे होस् यस्तो छ भन्ने बुझ। अनि रेक्टिफायरको थ्रु जान्छ, रेक्टिफायरबाट तिम्रो के हुन्छ, लेभल डिटेक्टर भन्ने हुन्छ। यसमा लेभल डिटेक्टर भनेको अघि तिम्रो मेजरमेन्ट डिभाइसभित्रै पर्ने भयो होइन, यस रिले मेजरमेन्टवाला पार्ट पर्छ यहाँ। अनि तिम्रो इफ केही गरी परिहाल्यो भने ठ्याक्कै यही पार्टमा अर्को टाइम डिले सर्किट हुन्छ क्या, सर्किट if necessary छ भने चाहिँ यतातिर यो लेभल डिटेक्टरभन्दा अगाडि राखेको हुन्छ। अनि लेभल डिटेक्टरबाट चाहिँ तिम्रो एम्प्लिफायरमा जान्छ, एम्प्लिफायरबाट तिम्रो आउटपुट युनिटमा जान्छ, अनि आउटपुट युनिटबाट ट्रिपिङको काम हुन्छ, यहाँबाट ट्रिपिङहरू इनिसिएट हुन्छ। यो जेनरल ब्लक डायग्राम चाहिँ यस्तै भयो होइन, अघि नैकै जस्तो हुन्छ ठ्याक्कै, तर अब यो रिले मेजरमेन्टको सट्टा सिधै लेभल डिटेक्टर लेख्ने गराएको छ। अनि लेभल डिटेक्टरभन्दा अगाडि आउँछ if timing delay केही एड गर्नु पऱ्यो भने चाहिँ। अब यसमा अघि डिसी सप्लाई पनि अब हुन्छ भन्ने बुझ, तर यो अब नदेखाउँदा नै हुन्छ, अहिले जे होस् छ भन्ने बुझिन्छ। यसमा चाहिँ नदेखाऊ, त्यो मेनवाला ब्लक डायग्राम अहिलेको एक्सप्लेनेसनवालामा चाहिँ देखाऊ, यसमा स्किप हान्न हुन्छ, खासै त्यो तनाव नल्याऊ। यो देखाउने हो भने देखाउँदा पनि भयो, देखाउँदा पनि राम्रो हुन्छ है। अब तिम्रो ओभर करेन्ट रिलेमा जाऊँ होइन। यो ओभर करेन्ट रिले के हो है, माथिको करेन्ट रिले, तर यो चाहिँ हाम्रो स्ट्याटिकवाला हो, स्ट्याटिक ओभर करेन्ट रिले। यसमा के हुन्छ, तिम्रो आईको भ्यालु जुन इन आइरहेको छ आईको भ्यालु, त्यो चाहिँ तिम्रो थ्रेसोल्डभन्दा बढी भयो भने सम भ्यालु आउटपुट आउँछ। आउटपुट चाहिँ तिम्रो करेन्टै आउँछ, के अरे आउटपुट करेन्ट चाहिँ सम पोजिटिभ भ्यालु जान्छ। तर आउटपुट करेन्ट भनेको तिम्रो एम्प्लिफायरबाट जाने आउटपुट करेन्ट है। If I इनपुटको भ्यालु तिम्रो थ्रेसोल्डभन्दा कम छ भने चाहिँ थ्रेसोल्ड इक्वल टु जाने हुन्छ, थ्रेसोल्डभन्दा कम छ भने चाहिँ I output equal to 0 हुन्छ। मेन यही भयो है। तर यसमा के हुन्छ भन्दाखेरि तिमीले टाइम डिले इन्ट्रोड्युस गर्न सक्छौ, टाइम डिले इन्ट्रोड्युस गर्न सक्छौ। टाइम डिले इन्ट्रोड्युस सकेपछि चाहिँ तिम्रो अब बी हल्का डिक्टेट गर्न मिल्छ क्या, बिहेभियर चाहिँ यस्तो गर यतिमा गर भनेर भन्नाले, जस्तै कि तिम्रो आइडिएमटीवाला बिहेभियर देखाउन खोजेर, इन्भर्स डिफाइनाइट मिनिमम टाइमको बिहेभियर देखाउन खोजेर भन्नाले यस्तो खालको बिहेभियर देखाउन खोज्यो है। मैले हिजो पनि भनेको थिएँ ग्राफ यस्तोवाला इन्भर्सली प्रोपोर्सनलवाला हुन्छ। यो चाहिँ अपरेसन टाइम भयो, अपरेसन टाइम भयो, यो चाहिँ तिम्रो प्लग सेटिङ मल्टिप्लायर भयो। इफ यस्तो खालको बिहेभियर देखाउनु पऱ्यो भने चाहिँ तिम्रो टीको फर्मुला कस्तो छ भन्दाखेरि K into time multiplier setting divide by I whole power N minus IS whole power N छ फर्मुला चाहिँ। यसमा तिम्रो एन भनेको सम इन्डेक्स हो होइन, यो भ्यारी गर्न मिल्छ निड अनुसार। IS भनेको होइन एउटा सेट करेन्ट भ्याल्यु हुन्छ at which peak is obtain, set current value के भन्नु एट which pick appears भनौँ, करेन्ट पनि होइन, सेट करेन्ट भ्याल्युको मल्टिपल हो, multiple at which peak appears है भन्नाले multiple of set current value जुनमा पिक अपियर गर्छ। यो जेनरली हामीले अब त्यो 1 एम्पियर जस्तै नै लिएर हुन्छ नि, त्यही भएर यसको पनि धेरै चिन्ता चाहिँ नलु, तर फर्मुलामा चाहिँ डिफाइन गरिदेऊ हुन्छ। टिएमएस भनेको टाइम मल्टिप्लायर सेटिङ थाहा छँदैछ, आई भनेको तिम्रो सेटिङ यो सेट करेन्ट हो क्या, सेट करेन्ट भन्दा नि सेट करेन्ट मल्टिप्लायर भनेर भन्दो रहेछ, जो सेट करेन्ट मल्टिप्लायर भयो, के भनेको सम कन्सटेन्ट भयो। अब तिम्रो कहिलेकाहीँ चाहिँ हाम्रो कहिलेकाहीँ हामी जेनरली I सेटको भ्यालु 1 जस्तो युज गरेर हुन्छौँ, त्यो गर्दाखेरि टीको value equals to K into TMS divide by I whole power N minus 1 हुन्छ है। अनि आइडिएमटी बिहेभियरकै लागि है, अब यो आइडिएमटी हुनु चाहिँ जेनरल फर्मुला भयो, यो चाहिँ आइडिएमटीकै बिहेभियरको लागि चाहिँ तिम्रो एन भ्यालु चाहिँ 0.2 हुन्छ। यति भनेको छ है ओभर करेन्टको लागि चाहिँ, स्ट्याटिक ओभर करेन्ट रिलेको लागि। अब यो बाहेकको एकैछिन पर्छ।
यो हुन्छ, ऊ गरिहाल्छौ। अर्को स्ट्याटिक इन्स्टेन्टेनियसवाला हुन्छ। त्यसमा तिम्रो टाइम डिले केही देखाएको हुँदैन। अनि टाइम डिले केही देखाएन भने इन्स्टेन्टेनियस हुने भयो, स्ट्याटिक इन्स्टेन्टेनियस हुने भयो। त्यो बाहेक अर्को डाइरेक्सनल भन्ने हुन्छ। डाइरेक्सनलको हेर्न बाँकी छ यार, मैले डाइरेक्सनल डिफ्रेन्सियल चाहिँ हेर्न बाँकी छ। सोध्ने चाहिँ त्यही हो है, तर डाइरेक्सनल डिफ्रेन्सियल सोध्छ। ल, त्यति हेर, अहिले मैले त्यो धेरै हेरेको छैन। अब यति नै गर्छु अहिले म, एकछिनमा आउँला बरु।
एकचोटि त्यो अर्थिङ।
जेनरल हुन्छ। अब इम्पोर्टेन्ट कुन चाहिँ?
के इम्पोर्टेन्ट?
इम्पोर्टेन्ट भनेको चाहिँ तिम्रो होइन डिफ्रेन्सियलको हो, डिफ्रेन्सियल स्ट्याटिक। अब यसपछि नै आउनु, ठ्याक्कै यसपछिकै टपिक हो। डिफ्रेन्सियल स्ट्याटिकको हुन्छ। अनि अर्को डिस्टेन्स, स्ट्याटिक डिस्टेन्स रिले भनौँ न, स्ट्याटिक डिस्टेन्सवाला। ल, स्ट्याटिक डिफ्रेन्सियल अनि स्ट्याटिक डिस्टेन्सकोहरू चाहिँ अलिकति सोधेको छ अलिअलि, कोर्समा पनि छ हाम्रो। योहरू चाहिँ अलिअलि इम्पोर्टेन्ट छ। त्यसपछिको त त्यस्तै हो। त्यसपछिको पछाडिको माइक्रो प्रोसेसरवाला फिगर एक दुईचोटि सोधे होला। त्यो सोधेको छैन क्यारे, सोधेको छैन माइक्रो प्रोसेसरवाला। ब्याकमा सोधे जस्तो लाग्छ मलाई, रेगुलरमा खै सोधेको कि छैन। Static relay, current carrier protection, bus protection with यो सोधेर हौ।
सिक्समा हो।
के के हो? सिक्सको होइन, उसमै सोधेर छ जस्तो छ, स्ट्याटिक डिजिटलमै भनेर सोधेर छ, तर त्यो त होइन, योभन्दा अगाडिको च्याप्टर।
सेभेनमा।
खै खै मिस्टेक भयो होला, छोडिदियो, के भएन।
प्रोटेक्टिभ रिलेमा।
अँ, त्यही प्रोटेक्टिभ रिलेको अन्तिमको दुईवटा टपिक हो त्यो त। ठिकै छ। त्यो बाहेक अरू के छ र? लेभल डिटेक्टरको बारेमा अलिकति भन्नु भनेर भनेर छ। एम्प्लिफायर इन स्ट्याटिक रिले यो कहिलेको? 72मा सोधेर छ। यो मलाई सोध्छ जस्तो लाग्दैन। त्यही छ, मेन सोध्ने भनेको त्यो डिफ्रेन्स सोध्छ, अनि अर्को ब्लक डायग्राम सोध्न सक्छ क्या। डिफ्रेन्सियल र उसको ब्लक डायग्राम चाहिँ हेर, तिम्रो डिफ्रेन्सियलको उसको डिफ्रेन्सियल र डिस्टेन्सको ब्लक डायग्रामहरू चाहिँ, यो ब्लक डायग्रामहरू चाहिँ त्यो धेरैचोटि सोधेको।
डिस्टेन्स।
अनि अर्को त्यही डिफ्रेन्स भयो। यो डिफ्रेन्स अनि यो ब्लक डायग्राम चाहिँ धेरैचोटि सोधेको छ। बाँकीको चाहिँ अब यसो सिलेबसमा भएको झ्यापझ्यापी चाहिँ हेर। यो कहिलेकाहीँ के भन्नु, घुमाउन खोज्छन् बेला बेला, त्यही भइहाल्ला भनेर मात्र मैले हेरेको। यसको न्युमेरिकल सोध्दैन यो च्याप्टरको खासै न्युमेरिकल, त्यति नै छ। त्यो भन्नलाई मात्र, त्यो डिटेल चाहिँ धेरै रहेछ, सोध्ने चाहिँ एउटा एउटै कुरा रहेछ यसको। ल, यति नै हो होइन। त्यो दुइटा टपिक चाहिँ म अहिले अब एकछिनमा बेलुकातिर गरौँला। अनि त्यो बाहेक सर्किट ब्रेकरको पनि बेलुका गरौँला।
त्यसमा आई के हो?
न्युमेरिकल चाहिँ बेलुका। हजुर?
लास्टतिरको जुन इक्वेसन छ नि, त्यसमा आई के हो?
आई भनेको तिम्रो करेन्टको भ्यालु भनौँ न, करेन्टको भ्यालु नै हो आई भनेको। करेन्ट भन्दा पनि तिम्रो ऊ हो क्या, यो के भन्दाखेरि एक्चुअलमा चाहिँ यो भनेको त्यो ऊवाला फर्मुला हो क्या, तिमीलाई याद छ कि छैन? K into TSM divided by plug setting multiplier हो क्या त्यो भनेको। यो वाला फर्मुलै हो क्या, तर यसको मेन डेरिभेसन चाहिँ यताबाट आउँछ। आई भनेको तिम्रो के भन्दाखेरि फल्ट करेन्ट डिभाइडेड बाई के छ अरे, सेट करेन्ट भन्छ कि के भन्छ यसलाई, पिकअप करेन्ट भन्छ, त्यो वाला भ्यालु हो क्या यो भनेको। हुन्छ, त्यो डिराइभ हुने चाहिँ यताबाट आउँदो रहेछ। हुन्छ, धेरै डिटेलमा जानु पर्दैन होला यसको, खै यसको सोधेकै छैन अहिलेसम्म। ओभर करेन्ट मात्रको सोधेको छैन, डिस्टेन्स र उसको चाहिँ सोधे, डिस्टेन्स र डिफ्रेन्सियलको चाहिँ ब्लक डायग्राम सोधेको, यसको ब्लक डायग्राम सोधेको, अनि वर्किङ पनि सोधेको छ। हजुर?
अर्थिङको।
अर्थिङको कुन चाहिँ वाला?
सुरुवाला।
ए रिले यसमै भनेको?
होइन, सिस्टम अर्थिङ।
ए सिस्टम अर्थिङको हेर्नुपर्ने छ यार, म त्यो अहिले म भन्न सक्दिनँ, बेलुकै बसौँला। I mean मलाई अलिअलि आउन चाहिँ आउँछ, तर म अहिले सिकाउनलाई अहिले खासै कन्फिडेन्ट छुइनँ। मलाई त्यो रिभाइज गर्नुपर्ने छ क्या, पहिला पढेको हो सिस्टम अर्थिङ, पिटरसन कोइल के के छ त्यसमा रिभाइज गर्नुपर्ने छ मेरो त पुरै। त्यही हो मेन चाहिँ। अब बरु बेलुका बसौँला, बेलुका सिस्टम अर्थिङको र सर्किट ब्रेकरको गरौँला, अनि यसको पनि म सरसरी झ्याप झ्याप भनिदिन्छु। खाँदा खाँदै बसिरहेको थिएँ यार म। ल, अहिलेलाई छोटै बस्यो।